देश विकासको लागि युवाहरूको भूमिका, सनातन धर्म र स्वदेशमै रोजगारी। नमस्कार, आज हामी एउटा यस्तो विषयको बारेमा कुरा गर्दैछौँ जुन केवल एउटा भाषण वा लेख मात्र होइन, नेपालको भविष्यसँग जोडिएको गम्भीर प्रश्न पनि हो। विषय हो देश विकासको लागि युवाहरूको भूमिका, सनातन धर्म र स्वदेशमै रोजगारी। आज नेपालका हजारौँ युवाहरू विदेश जाने सपना बोकेर एयरपोर्टमा लाइन लागिरहेका छन्। कसैले परिवारको खुसीको लागि देश छोडेका छ, कसैले बाध्यताले त कसैले नेपालमा भविष्य देख्न नसकेर। गाउँको खेत बाँझा छन्, घरमा बुढा आमा बुवा एक्लै छन्, तर युवा शक्ति भने परदेशमा पसिना बगाइरहेको छ। प्रश्न उठ्छ, के वास्तवमै नेपालको भविष्य विदेशमै छ या यही माटोमा केही गर्ने सम्भावना अझै बाँकी छ? साथीहरू हो, कुनै पनि देशको सबैभन्दा ठुलो शक्ति सेना, पैसा वा भवन होइन, त्यो देशको युवा हुन्। युवामा जोस हुन्छ, सपना हुन्छ, परिवर्तन ल्याउने क्षमता हुन्छ। यदि यही शक्ति यही दिशामा प्रयोग भयो भने एउटा कमजोर देश पनि शक्तिशाली बन्न सक्छ। तर यदि युवा नै निराश भए, आफ्नो देशप्रति विश्वास हराए, कुनै विकास सम्भव हुँदैन। आज हामीले बुझ्नुपर्ने कुरा के हो भने सनातन धर्मले सधैँ कर्मको मार्ग देखाएको छ। भगवद्गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो, कर्म गर, आफ्नो कर्मबाट पछि नहट। यही शिक्षा आजका युवाहरूको लागि पनि उत्तिकै आवश्यक छ। देशमा समस्या छन्, बेरोजगारी छ, राजनीति अस्थिर छ, यी सबै सत्य हुन्। तर समस्या देखेर भाग्नु मात्रै समाधान होइन। समस्यालाई चुनौती मानेर त्यसलाई अवसरमा बदल्नु नै सच्चा युवाको पहिचान हो। नेपाल सम्भावनाले भरिएको देश हो। यहाँ प्रकृति सौन्दर्य छ, धार्मिक सम्पदा छ, संस्कृति छ, उर्वर भूमि छ। संसारभरिका मानिस नेपाल घुम्न आउँछन्, यहाँको संस्कृति र हिमालको प्रशंसा गर्दछन्। तर विडम्बना हामी आफै भने आफ्नो देशमा अवसर देख्न सकेका छैनौँ। सनातन धर्मले प्रकृतिलाई भगवानको रूपमा मानेको छ। नदीलाई माता, भूमिलाई जननी र वनलाई जीवनको आधार मानिएको छ। यदि युवाहरूले यही भावनालाई आत्मसात गर्दै कृषि, पर्यटन, जडीबुटी, वातावरण संरक्षण र स्थानीय उत्पादनमा काम गर्ने हो भने नेपालमै हजारौँ रोजगारीको सिर्जना गर्न सकिन्छ। आज धेरै युवाहरू विदेशमा गएर दिनरात मेहनत गरिरहेका छन्। यही मेहनत, यही अनुशासन र यही समय आफ्नै देशमा प्रयोग गर्ने हो भने सफलता नेपालमै सम्भव छ। अहिले डिजिटल युग छ। युट्युब, फेसबुक, अनलाइन व्यवसाय, सूचना प्रविधि, पर्यटन, होटल व्यवसाय, कृषि, यी सबै क्षेत्रमा युवाहरूले राम्रो सम्भावना बनाउन सक्छन्। तर दुःखको कुरा के छ भने आज धेरैले श्रमलाई सानो ठान्छन्। सनातन धर्मले भने श्रमलाई पूजा मानेको छ। भगवान श्रीकृष्ण स्वयं गाई चराउनुहुन्थ्यो। भगवान रामले वनवास सहनुभयो। ऋषि मुनिहरूले कठोर तपस्या र श्रमद्वारा समाजलाई ज्ञान दिनुभयो। यसले सिकाउँछ, कुनै काम सानो हुँदैन, सोच सानो हुनु हुँदैन। यदि युवाहरूले म आफ्नो देशमा केही गर्छु भन्ने सङ्कल्प लिने हो भने नेपाल बदलिन सक्छ। देश विकास सरकार एक्लैले गर्ने होइन, युवाको सोच र कर्मले गर्ने हो। आज सामाजिक सञ्जालको प्रभाव धेरै छ। यही माध्यमबाट सकारात्मक सन्देश फैलाउन सकिन्छ। नेपालको संस्कृति, धर्म, पर्यटन र कला संसारलाई चिनाउन सकिन्छ। यसले देशको पहिचान मात्र होइन, रोजगारी पनि सिर्जना गर्छ। साथीहरू हो, देश विकासको लागि केवल डिग्री भएर पुग्दैन, देशप्रतिको माया पनि हुनुपर्छ। सनातन धर्मले भन्छ, जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। यदि हामीले आफ्नो जन्मभूमिलाई माया गर्न सकेनौँ भने आफ्नो शिक्षा, हाम्रो सफलता र हाम्रो जीवनको अर्थ अधुरो हुन्छ। अब प्रश्न उठ्छ, के नेपालमा बसेर वास्तवमै भविष्य बनाउन सकिन्छ? के युवाहरूले विदेश नगई आफ्नै देशमा सफल हुन सक्छन्? र किन आजको पुस्ता आफ्नो संस्कृति र धर्मबाट टाढिँदै गएको छ? यिनै विषयलाई अझ गहिराइमा लिएर हामी आउने भागहरूमा छलफल गर्नेछौँ। धन्यवाद।